स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अल्टिच्यूड एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएकी आनी डोल्मालाई उपचारको लागि काठमाडौं ल्याइयो। पाइलट सहित 6 को मृत्यु। पोखरा बेगनास तालमा डुंगा पल्टिँदा 1 को मृत्यु, 5 बेपत्ता। विमेस्टेक सैन्य अभ्यासमा नेपाल सहभागी नहुने, सेनालाई सहभागी नहुन प्रधानमन्त्रीको निर्देशन। काभ्रेमा दर खाएर एकै ठाउँका 370 जना भन्दा बढी बिरामी। खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। निशुल्क शिक्षाको संवैधानिक हक संकुचित पारिँदै शिक्षा सम्बन्धी नीति र निर्णयमा निजी क्षेत्र हाबी। र साफ च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा अहिले नेपाल बंगलादेशसँग भिड्दै नेपालको 1 गोलको अग्रता, जित्नै पर्ने दबाव।
अल्टिच्यूड एयरको हेलिकप्टर दुर्घटनामा परेर घाइते भएकी आनी डोल्मा ढुकीलाई उद्धार गरी उपचारका लागि काठमाडौँ लिएको छ। गोर्खाकी आनीलाई सिमरिक एयरको हेलिकप्टरमा काठमाडौँ ल्याई उपचारका लागि ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। गोर्खाको सामागाउँबाट काठमाडौँका लागि बिहान 7:35 उडेको अल्टिच्यूड एयरको हेलिकप्टर नुवाकोटको म्यागाङ गाउँपालिकाको वर्षन्चेत जंगलमा दुर्घटना हुँदा पाइलट निश्चल केसीसहित 6 जनाको मृत्यु भएको थियो। मृतकहरूमा रामेछापका दिल्लीबहादुर गुरुङ, दोलखाका हिरा शेर्पा, सिन्धुपाल्चोकका सुनिल तामाङ, गोर्खाका छोबाङ नोर्बु र जापानी नागरिक हिरोमी कोमात्सु रहेका छन्। मौसमी प्रतिकूलता र दुर्घटना भएको स्थान विकट भएकाले मृतकहरूको शव भरे काठमाडौँ ल्याइएको छैन। अल्टिच्यूड एयरका सञ्चालक सीताराम सापकोटाले शव भोलि काठमाडौँ ल्याइने जानकारी दिएका छन्। दुर्घटनापछि नेपाली सेना, नेपाल प्रहरी र स्वास्थ्य कर्मी सहितको उद्धारकर्मीको टोली 4वटा हेलिकप्टरमा दुर्घटनास्थलतर्फ पठाइएको थियो। यसैगरी पोखराको बेगनासतालमा आज दिउँसो डुङ्गा पल्टदा 2 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा नवलपरासी गैँडाकोट बस्ने 28 वर्षीय कृष्णकुमारी बजगाई र पोखरा लेखनाथकी जमुना कणेल रहेका छन्। बजगाईको लेखनाथ सामुदायिक अस्पतालमा र कणेलको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। तनहु भीमाद नगरपालिकाका 4 वर्षीय रञ्जित गैरे, नवलपरासी गैँडाकोटकै रवि खनाल, शङ्कर खनाल, शिव खनाल र प्राचीन पौडेल बेपत्ता रहेका छन्। उनीहरू सबै बेगनासका गणेश कणेलको घरमा तीजको दरखाना आएका आफन्त ताल घुम्न गएको बेला डुङ्गा दुर्घटना भएको स्थानीयले बताएका छन्। डुङ्गामा ताल घुम्ने क्रममा एकजना बच्चा तालमा खसेको र उनलाई बचाउन खोज्दा डुङ्गा नै पल्टिएको थियो। डुङ्गा पल्टिएको देखिएपछि एकजना जलारी किशोरीले आफन्तसहित पुगेर उद्धार गरेकी थिइन्। उद्धार गरिएका सपना खनाल र निशा पौडेलको स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचार भइरहेको छ। दरखाना आएका आफन्त सवार डुङ्गा पल्टिएपछि बेहोस भएका स्थानीय कमलराज कणेललाई पनि उपचारका लागि अस्पताल पुर्याइएको छ। यसैबीच हेलिकप्टर दुर्घटनापछि उद्धारमा खटिएका डाक्टर सञ्जय कार्कीले कान्तिपुर समाचारलाई स्थलगत अवस्थाबारे जानकारी दिएका छन्।
सहितको त्यहाँ पुग्दाखेरि हामी टाइममै पुगेको हो पुग्न चाहिँ, तर अब ड्यु टु वेदर, तपाईँको ड्यु टु वेदर चाहिँ पहिला त स्पटलाई चाहिँ आइडेन्टिफाई गर्नलाई नै मुस्किल भयो। दूरी पर एक्ज्याक्ट दूरी त मलाई थाहा भएन, अलि लामै नै होला, मेबी 500 मिटरभन्दा पनि बढी नै ठाउँमा लिएर गइसकेपछि एउटा फुटबल ग्राउन्डमा हामीहरूले चाहिँ ल्यान्ड गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ उहाँलाई हेर्दाखेरि चाहिँ अवस्था कस्तो थियो भने उहाँलाई because of weather होला, it was hypothermic भन्छ क्या हामीले यसलाई, हाइपोथर्मिया, एकदमै चिसो भएर गएको त्यो पेन एगोनीमा हुनुहुन्थ्यो, उहाँलाई रेस्पिरेटरी डिस्ट्रेस थियो होइन। अनि त्यसपछि हामीले चाहिँ त्यहाँ नै इमिडिएटली त्यहाँ नै चाहिँ हामीले उपचार सुरु गऱ्यौँ र हामीले चाहिँ यहाँ हाम्रो हस्पिटलमा लिएर आयौँ। लिएर आइसकेपछि पनि हामीले उपचार गर्दै गयौँ र अहिले चाहिँ हामीले उहाँको विभिन्न इन्भेस्टिगेसनहरू गर्दै जाने क्रममा चाहिँ हामीले ब्रेनमा चाहिँ कन्ट्युजन भन्छौँ, ब्रेनमा चाहिँ एउटा कन्ट्युजन देखेको छ। त्यसपछि चाहिँ न्युमोथोरेक्स भनिन्छ। न्युमोथोरेक्स भनेको चाहिँ तपाईँको यो जुन ठाउँमा चाहिँ हावा लङ्समा जुन ठाउँमा हावा बस्नुपर्ने हो त्योभन्दा डिफ्रेन्ट ठाउँमा चाहिँ हावा बसेर चाहिँ यो लङ्सलाई चाहिँ इफेक्ट पारेको छ, न्युमोथोरेक्स देखेको छ। त्यसपछि हिप बोन भनेको कम्मरको बोनहरू, यो हिप बोन चाहिँ फ्र्याक्चर छ। त्यसपछि उहाँको यो ऊहरू स्पाइन भनिन्छ, यो भर्टिब्रल कलम स्पाइनमा चाहिँ विभिन्न फ्र्याक्चरहरू छन्, विभिन्न लेभलमा चाहिँ 6-7वटा नै त्यहाँनिर चाहिँ फ्र्याक्चरहरू छ। अनि अर्को भनेको रिब्समा चाहिँ मल्टिपल फ्र्याक्चर छ उहाँको।
अनि उहाँ बोल्न सक्नुहुन्छ कि के छ?
उहाँको चाहिँ इनिसियली हामीले सुन्दाखेरि चाहिँ उहाँ आफैले नै उहाँ चाहिँ इजेक्टेड हुनुभएको रहेछ त्यहाँबाट, त्यो हेलिकप्टरबाट बाहिर उछिटिनु भएको रहेछ। त्यतिखेर आफैले नै फोन गर्नुभएको रहेछ। त्यसपछि चाहिँ उहाँसँगको सम्पर्क पनि टुटेको थियो र अहिले उहाँको अवस्था चाहिँ कस्तो भने हामीले जिसिएस भन्छौँ, जिसिएस वाइज चाहिँ उहाँलाई चाहिँ राम्रो मानिन्छ र उहाँलाई चाहिँ अहिले अलिकति केही बढी मात्रामा फोर्स गरेर सोध्यो भने केही एन्सर चाहिँ दिन सक्नुहुन्छ।
भदौ 25 देखि 31 गतेसम्म भारतको पुणेमा तय भएको विमेस्टेक सदस्य राष्ट्रहरूको सैन्य अभ्यासमा नेपालले सहभागिता नजनाउने भएको छ। आर्थिक र प्राविधिक सहयोग आदान प्रदानको लागि स्थापना भएको सङ्गठनले गर्ने सैन्य अभ्यासमा भाग लिन लागेकोमा आलोचनात्मक टीका टिप्पणी भएका थिए। तर यस घटनाले मुलुकको कूटनीतिक अपरिपक्वतालाई छर्लङ्ग पारेको छ।
बिमस्टेक सदस्य राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासमा नेपालले भाग लिन नहुने भन्दै कूटनीतिज्ञदेखि सत्तारूढ नेकपा भित्रैका प्रभावशाली नेताहरूले विरोध जनाएका थिए। स्वयं प्रधानमन्त्री, परराष्ट्र मन्त्री र नेपाली सेनाका तर्फबाट परस्पर विरोधी अभिव्यक्ति आएका थिए। अन्तत सरकारले नेपाली सेनालाई सैन्य अभ्यासमा सहभागिता नजनाउन निर्देशन दिएको हो। नेपाली सेनाले अभ्यासमा भाग लिने औपचारिक जानकारी गराए पनि सरकारका तर्फबाट यथार्थ भनाई बाहिर आएको थिएन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सैन्य अभ्यासबारे छलफलै नभएको बताएका थिए भने रक्षा मन्त्रालयले यस मामिलामा मुखै खोलेन।
पहिला गर्ने अहिले नगर्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो कोअर्डिनेसनमा, गभर्मेन्टको कोअर्डिनेसनमा सेना, परराष्ट्र र रक्षा मन्त्रालय बिचमा अब राम्रोसँग नभएको हो कि भन्ने चाहिँ देखिन्छ। सिभिल सुप्रिमेसीमा प्र्याक्टिस चाहिँ के हो भने मिलिट्रीले कुनै चिज पनि गर्न लागेको छ भने यो रक्षा मन्त्रालयले एन्डोर्स गरेर क्याबिनेटमा राखेर हाम्रो पोलिसी अनुसार मिल्छ मिल्दैन भन्ने हिसाबले एन्डोर्स गर्नुपर्छ।
रक्षा र परराष्ट्र मन्त्रालय भन्दा अघि सरेर सेनाले यो विषय सार्वजनिक गर्दा त्यो अस्वाभाविक मात्रै देखिएन, कूटनीतिक अपरिपक्वतालाई समेत सतहमा ल्याइदियो।
यसले होमवर्कको कमीलाई नै देखाउँछ। जस्तो जुन त्यो हाम्रो देशको प्र्याक्टिस जुन सिभिलियन सुप्रिमेसी ओभर मिलिटरी जुन थियो, त्यसलाई चाहिँ अहिले सरकारले बुझेको जस्तो देखिन्छ। जस्तो जुन एकतर्फी रूपमा सेनाको स्टेटमेन्ट आएको थियो, जुन चाहिँ हाम्रो देशको जुन प्र्याक्टिस भइरहेको थियो त्योभन्दा भिन्न खालको थियो।
तयारी र नीति बिना निर्णय गर्न हतारो गर्दाको परिणाम यस प्रकरणले देखाएको छ। त्यसैले बिमस्टेकका साथै मुलुकसँगको सम्बन्ध र कूटनीतिक क्षेत्रमा मुलुककै विश्वसनीयतासँग जोडिएका यस्ता विषयमा निर्णय गर्दा सरोकारवाला निकायबीच समन्वय र छलफल गर्ने परिपाटी स्थापित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दशरथ राई र सञ्जीव बगाले, काठमाडौँ।
तीजको दर खाँदा पाँचखालमा एकै ठाउँका 370 जना भन्दा बढी बिरामी परेका छन्। पाँचखाल नगरपालिका वडा नम्बर 12 को ग्रामीण स्वावलम्बन बहुद्देशीय सहकारीले आयोजना गरेको तीजको दर खाने कार्यक्रममा दर खाएका मध्ये अधिकांशमा झाडावन्ता र उच्च ज्वरो आउने समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ।
भोज खायो, पुलाउ, चना, पनिर, केराउ, अचार खायो। अनि खोइ त्यो राति त केही पनि भएन, अघि बिहानदेखि सुरु भएको हामीलाई चाहिँ। खाना चाहिँ हिजो खाएको 3:30-4 बजीतिर खाएको। मुटु अलिकति दुख्छ, त्यहाँबाट सबै पेटहरू दुख्छ, अनि त्यहाँबाट यो सबै सोला हान्छ, ज्वरो नि आउने, अनि टाउको एकदम सुहाउने हो।
बिरामीहरूको अहिले बनेपा, धुलीखेल र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर भएकोले आइसियुमा राखेर उपचार थालिएको बनेपास्थित शिर मेमोरियल अस्पतालका चिकित्सकले बताएका छन्।
55 जना जति चाहिँ भर्ना गरिराखेको छौँ। सबैमा हेर्दाखेरि त्यस्तो एकदमै अब झाडापखालामा समस्या एकदम क्रिटिकल कहिले भनिन्छ भन्दा जब मृगौलालाई हान्छ अथवा जब त्यसले प्रेसरै आउँदैन, प्रेसर नआउने, धेरै पानी गएर अथवा कीटाणु फैलिएर प्रेसर आएन भने त्यसलाई चाहिँ एकदमै क्रिटिकल भनिन्छ हामी। त्यो अवस्थामा चाहिँ कोही पनि थिएन।
शुक्रबार दिउँसो तीजको दर खाएर घर फर्केकाहरू रातिदेखि नै बिरामी भएपछि शनिबार अपराह्नसम्म अस्पताल ल्याउने क्रम जारी छ। उनीहरूको रगतमा एकै प्रकारको सङ्क्रमण देखिएकाले फुड पोइजन भएको हुन सक्ने चिकित्सकहरूको भनाइ छ।
अब बाँकी समाचार। दिल्ली भ्रमणमा रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्।
मोदीसँगको भेटमा दुई मुलुकबीच भएका सहमति, समझदारी कार्यान्वयनको अवस्था र अधुरा परियोजना तीव्रताका साथ अघि बढाउने विषयमा छलफल भएको दाहालले बताएका छन्।
पहिला भएका सहमति र अहिले दुईटा प्रधानमन्त्रीका बीचमा भएका समझदारीहरू कार्यान्वयनलाई प्रभावकारी रूपले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा नै छलफल भयो।
दाहालले आज विदेश मन्त्री सुषमा स्वराज, पूर्व प्रधानमन्त्री मनमोहन सिंह, भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी लगायतसँग पनि भेटवार्ता गरिसकेका छन्। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ आज 39औं राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। तर नारा समाजवादको दिए पनि सरकारका शिक्षा सम्बन्धी नीति तथा निर्णयहरू भने निजी क्षेत्रलाई पोस्ने प्रकृतिका छन्।
ग्रामीण क्षेत्रका विपन्न वर्गका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन वर्षौंदेखि दिँदै आएको दिवाखाजा, पोसाक लगायतका सुविधा कटौती गरी सरकारले अनिवार्य तथा निशुल्क शिक्षा विधेयक संसदमा दर्ता गरेको छ। निजी विद्यालयमा 25% छात्रवृत्तिको व्यवस्था गर्ने कानुन आयोगको प्रस्ताव हटाएर प्रतिशतमा झारिएको छ। कक्षा 12 सम्म निशुल्क भने पनि सरकारले प्राविधिक शिक्षाका नाममा अहिले सामुदायिक विद्यालयमै शिक्षाको व्यापारलाई बढावा दिएको छ।
शिक्षा विधेयकमा निशुल्कको नाम मात्रै राखेर तपाईँको चाहिँ विधेयक संशोधन छलफलमा गइरहेछ, एउटा प्रहार त्यो हो। अर्को ठुलो तपाईँलाई म भन्छु, यति तपाईँको चाहिँ खतरनाक प्रहार छ, 98वटा चाहिँ सरकारी विद्यालयमा प्राविधिक शिक्षा तपाईँको चाहिँ स्वीकृति दिएर प्रति विद्यार्थी तपाईँको 4 लाखसम्म उठाएर चाहिँ शिक्षा सञ्चालन गर्न अधिकार शिक्षा मन्त्रालयलाई अथवा शिक्षा मन्त्रीलाई कसले दियो, होइन? त्यस कारण चाहिँ यो के हो भने तपाईँको शिक्षामाथि तपाईँको चाहिँ यो सार्वजनिक शिक्षामाथिको प्रहार हो र निजी शिक्षा पोस्ने चाहिँ तपाईँको यो चाहिँ ठुलो प्रपञ्च चाहिँ अहिले यहाँ छ।
सामुदायिक विद्यालयमा विद्यार्थी घट्दै जानु, कक्षा 10 को एसईई परीक्षाको नतिजा खस्किँदै जानुले गुणस्तर कमजोर बन्दै गएको प्रश्न हुन्छ। विद्यालय तहलाई स्थानीय तहको अधिकार क्षेत्रमा सारिएपछि नियमन र व्यवस्थापन झनै फितलो छ। समाजवाद उन्मुख शिक्षाको नारा दिने सरकारले सामुदायिक शिक्षा सुधारभन्दा निजी क्षेत्रलाई पोस्ने नीति र नियम ल्याइरहेको छ।
अहिले पनि समाजवादी शिक्षा प्रणालीको कुराहरू उहाँहरू गरिरहनुहुन्छ, तर समाजवादी शिक्षा प्रणाली भनेको भन्ने कुरा मात्रै हो कि व्यवहारमा रूपान्तरण गर्ने कुरा हो? व्यवहारमा रूपान्तरण गर्ने सिलसिलामा चाहिँ मैले अहिले पनि भनेर फेरि दोहोऱ्याउँछु, वर्तमान शिक्षा मन्त्रालयको नेतृत्व निजी शिक्षालाई निजीकरण गर्नेतर्फै उन्मुख छ।
शिक्षा मन्त्रालयका अधिकारी अहिलेको परिवेशमा निजी क्षेत्रलाई बाइपास गरी सामुदायिक शिक्षालाई मात्र प्राथमिकता दिने अवस्था नरहेको बताउँछन्।
जुन निजी छ, सार्वजनिक छ र सहकारी छ नि, त्यो कुरालाई पनि स्वीकार्नु पर्यो। निजी भनेको टोटल्ली हामी इग्नोर गर्ने क्षेत्र होइन नि, निजी क्षेत्रको योगदानलाई पनि हेर्नुपर्छ र निजी क्षेत्रकोलाई नियमन गरेर नियमसङ्गत कानुनसम्मत उहाँहरूले लिन पाउने कुराहरूमा छुट दिनुपर्छ।
स्वार्थ समूहको दबाव र प्रभावमा यसैगरी चल्दै जाने हो भने नीतिगत अस्थिरता कायम रहनेछ। यसले न गुणस्तर सुधारिनेछ न त सरकारको समाजवादको नारा साकार हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
भोजपुर, सङ्खुवासभा लगायतका पहाडी क्षेत्रमा 3 महिनादेखि पेट्रोलियम पदार्थको अभाव छ। पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी सङ्घका नाममा ट्याङ्कर सञ्चालकको सिन्डिकेट र सीमा क्षेत्रमा हुने इन्धन तस्करीका कारण पहाडी क्षेत्रमा पेट्रोलियम पदार्थको हाहाकार भएको छ।
पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी सङ्घले गएको जेठ 6 र 7 गते भाडा दर पुनरावलोकन गरियो, जसमा तराईका सुगम ठाउँको भाडा 10% बढ्यो, तर पहाडका दुर्गम ठाउँको भाडा 10 देखि 30% सम्म घटाइयो। तर ट्याङ्कर सञ्चालकले वर्षा र सडकको समस्या देखाउँदै आफैले तोकेको भाडा दरमा पहाडी क्षेत्रमा जान मान्दैनन्।
पानी नपरेको अवस्थामा त्यो भाडामा अहिले पनि जान सक्छ, तर पानी परेको कारणले कि त्यो चाहिँ अब एक दिन गाडी पठायो भने 7 दिनसम्म लाग्ने भएकोले गाडी साहुहरू चाहिँ जान नमानेको अवस्था हो।
भाडा घटाउने अनि ढुवानी नगर्ने अघोषित सिन्डिकेटको मारमा उपभोक्ता छन् भने सीमावर्ती भारतीय क्षेत्रमा पेट्रोलियम पदार्थ तस्करी बढेको छ।
नेपाल र भारत बीचमा चाहिँ जुन तेलको चाहिँ मूल्यमा जुन अन्तर देखिएको छ, यो अन्तरको बीचमा चाहिँ खेलो फड्को गर्नको लागि तेल उताको नाममा इस्यु गर्ने तर तेल चाहिँ नपठाउने र यहाँबाट चाहिँ भारततिर चाहिँ तेल बिक्री गर्ने व्यापारीहरू चाहिँ निकै रूपमा चाहिँ सक्रिय भएको अवस्थामा त्यो तेल चाहिँ भारतमा लगेर बिक्री वितरण गर्नको लागि पनि यो खेल खेलिएको हुनसक्छ।
नेपाल आयल निगम प्रदेश नम्बर 1 कार्यालय विराटनगरका अनुसार भोजपुरमा जेठदेखि भदौ 22 गतेसम्म 6,95,982 लिटर डिजेल र 1,56,000 लिटर पेट्रोल गएको छ। सङ्खुवा सभामा 10,47,879 लिटर डिजेल र 1,84,948 लिटर पेट्रोल गएको छ।
दुवै जिल्लामा गएको यो पेट्रोलियम पदार्थ माग अनुसार धेरै थोरै हो। एकातिर आयल निगमका अधिकारी पहाडी जिल्लामा पेट्रोलियम पदार्थ पठाएको दावी गर्छन् भने अर्कातिर ट्याङ्कर चालक न्यून भाडा दर देखाएर जान नमानेकाले अभाव उस्तै छ। निगमकै कर्मचारीको मिलेमतोमा भारततर्फ पेट्रोलियम पदार्थको तस्करी हुने गरेको पुष्टि नै भइसकेको छ। विराटनगरबाट हिँडेको पेट्रोलियम पदार्थ सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भनेर जाँच्ने कुनै संयन्त्र पनि छैन। आयल निगमका कर्मचारी र व्यवसायीको मिलेमतोमा ट्याङ्कर चालक आफैले तोकेको भाडा दरलाई पनि न्यून भएको बखेडा झिकेका छन्। यसको मुख्य कारण सीमावर्ती क्षेत्रमा इन्धन तस्करी मौलाएकाले पहाडी भेगमा अभाव भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ दिपेन्द्र साक्य सङ्खुवासभा र महाप्रसाद खतिवडा, विराटनगर।
स्वास्थ्यका हिसाबले पैदल हिँड्नु उत्तम हो, तर काठमाडौँ उपत्यकामा पैदल यात्रु मैत्री फुटपाथको अभाव छ। एक त फुटपाथ नै छैन, अर्को भएका फुटपाथ पनि निकै साँघुरा छन्, जसका कारण यात्रुले सास्ती खेप्नु परिरहेको छ।
सहरभित्र सडकको दुवैतिर कम्तीमा 1.5 मिटरको फुटपाथ हुनुपर्ने मापदण्ड छ। तर काठमाडौँ उपत्यकामै यो नियम पालना भएको छैन। एक दशक यता विस्तार गरिएका सडकमा समेत पैदल यात्रुलाई सहज हुने गरी फुटपाथ बनाउन सरकारले प्राथमिकता दिएकै छैन। कतै कतै भएका फुटपाथ पनि साँघुरा र त्यसमाथि सडकको बीचमै टुङ्गिने भएकाले पैदल यात्रीले सधैँ सास्ती खेप्न बाध्य छन्।
गाडी केन्द्रित सोच भएको हुनाले गाडीको लागि सडक विस्तार गर्यो, मान्छेको लागि सडक विस्तार हुँदै भएन। र अहिले हेर्ने हो भने देशकै सबभन्दा चौडा सडक भनेको विस्तारित रिङ रोड हो। 8 लेनको सडक बनाएको छ। त्यहाँ फुटपाथ हेर्नुहोस् त, कति ठाउँमा 1.5 मिटर पनि छैन, कति ठाउँमा हदै भए 1.5 मिटर जस्तो होला। र त्यो पनि के छ भन्दाखेरि फुटपाथ र ड्रेनेजलाई एउटै ठाउँमा राखेको छ। ड्रेनेज भन्नाले त्यहाँनिर चाहिँ पानीको नालाको माथि जुन चाहिँ कभर छ त्यहाँ प्वाल प्वाल छ, कुनै कुनै बेला हिँड्दाखेरि लड्न सक्छ कोही, त्यो र फुटपाथ गरेर हार्डली 1.5 मिटर होला, कुनै कुनै ठाउँमा त्यति पनि छैन। त्यसैले प्राथमिकतामा नराखेकोले जुन चाहिँ पैदल यात्रुहरूको लागि आवश्यक संरचना हो, मिनिमम संरचना है, अरू पनि धेरै कुराहरू चाहिन्छ, त्यो मिनिमम संरचना पनि हामीले बनाउन सकेका छैनौँ।
काठमाडौँ, ललितपुर, भक्तपुरका अधिकांश मुख्य सडक नै फुटपाथ मैत्री छैनन्। साँघुरा फुटपाथमा पनि कतै रुख, पोल, बार र होर्डिङ बोर्डले अवरोध हुन्छ। अझ भित्री सडकमा त फुटपाथ सुरु भएर अन्त्यसम्म कुनै सडक भेटिन्न। कलङ्की, नक्साल, बालुवाटार, महाराजगञ्ज क्षेत्रमा पनि आवश्यक फुटपाथ छैन।
कति ठाउँहरूमा चाहिँ अब हामीले डबल लेनको सडक यदि बनाउने भन्यो भनेदेखि कम्तीमा 7 मिटर त चाहियो। अनि त्यो 7 मिटर चाहियो भने 8 मिटर मात्रै बाटो छ भने आधा आधा मिटरको फुटपाथ यसरी चाहिँ बनेको हो। अहिलेको उसमा चाहिँ हामीले फुटपाथलाई कम्प्रोमाइज गर्दैनौँ।
काठमाडौँमा दैनिक लाखौँ सर्वसाधारण पैदल यात्राबाटै आउजाउ गर्छन्। तर सुधार र विस्तारका नाममा वर्षौंसम्म सडक हिलाम्य र धुलाम्य बनाउँदा पनि सरकारले फुटपाथलाई प्राथमिकतामा नराख्नु गैर जिम्मेवारीपनको पराकाष्ठा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
पार्टी बैठक, भेला र शासन प्रशासनका दैनिकी त बालुवाटारमा देखिएकै हुन्, तर आज बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बेग्लै चहलपहल थियो। कार्यक्रमको नाम थियो ओली वंश अक्षय कोषको वार्षिक साधारण सभा तथा अभिनन्दन र पुरस्कार वितरण।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार फरक दृश्य देखियो। ओलीवंश अक्षय कोष नामक संस्थाको वार्षिक साधारण सभा थियो त्यो। सरकारी निवास पाएपछि आयोजक पनि फुरुङ्ग। कोषले प्रधानमन्त्री ओली, श्रीमती राधिका शाक्य र बुवा मोहन प्रसाद ओलीलाई अभिनन्दन पनि गर्यो। वंशावलीको कार्यक्रममा ठट्यौली शैलीमा प्रस्तुत भएका ओलीले आफूलाई माइती गएको अनुभूति भएको सुनाए।
समय पनि तिज तिजको परेको, तिज तिजकै बेला यहाँहरूले यो सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गर्नुभएको। मलाई पनि यहाँहरूका बिचमा आउँदा माइत आए माइत आए जस्तो भइरहेको। जे होस्, म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सम्मान गर्नुभएको छ।
प्रधानमन्त्री निवासमा वंश कार्यक्रम गर्न पाउनुलाई आयोजकले निकै गर्वका साथ लिए।
प्रधानमन्त्रीज्यूको व्यस्तता र उहाँको चाहिँ नि के भन्दाखेरि चाहिँ अवस्थाले बाहिर गर्ने भनेर हामीले हल पनि बुक गरेको हो।
तर त्यति हुँदाहुँदै पनि उहाँले नै लास्टमा के भयो भन्दाखेरि म त्यहाँ आउनलाई सुरक्षा लगायत अन्य कारणले त्यो सम्भव छैन, अन्य व्यवस्थापन तपाईँहरू गर्नुहोस् र मेरो निजीमा गरिदिनु भयो भने मलाई आउन जान र सुरक्षाको दृष्टिकोणले पनि सहज हुने भएकोले यहाँ गरौँ भनेर मात्रै गरेको हो।
पार्टीका भेला र बैठक तथा आफू अनुकूलका गतिविधि यसअघिका प्रधानमन्त्रीले पनि यो निवासमा गर्दै आएका हुन्। तर देशको प्रधानमन्त्री त्यसमाथि कम्युनिस्ट आदर्श बोकेका नेताले जाति र वंशका नाममा सपरिवार अभिनन्दन ग्रहण गर्दा र त्यसका निम्ति प्रधानमन्त्रीको सरकारी निवासलाई प्रयोग गर्दा के सन्देश जान्छ भन्ने चाहिँ हेक्का पुर्याएको देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
शेयर बजार परिसूचक नेप्से पछिल्लो एक वर्षमा 290 अङ्कले खस्किएको छ। नेप्से ओह्रालो लागिरहे पनि बजारमा लगानीकर्ता भने बढिरहेका छन्। गत वर्ष 2 लाख नयाँ लगानीकर्ता थपिएका छन्।
गत वर्ष भदौ 25 गते 1519 अङ्कमा रहेको नेप्से अहिले 1229 अङ्कमा छ। यसबीचमा लगानीकर्ताले 4.5 खर्बभन्दा बढी रकम गुमाए, तर सेयर बजारको निराशाजनक चित्रले नयाँ लगानीकर्ता थपिने क्रम भने रोकिएन। गत वर्ष सेयर बजारमा 20% अर्थात् 2 लाख नयाँ लगानीकर्ता थपिएर लगानीकर्ताको सङ्ख्या 12 लाख पुगेको छ।
अहिलेसम्म चाहिँ नेप्सेमा दर्ता भएको सिस्टममा कुनै पनि बेला चाहिँ कारोबार गरेको, किनेको अथवा बेचेका लगानीकर्ताहरूको दर्ता हुने चाहिँ छ। त्यसमा दोहोरिन चाहिँ सक्ने सम्भावना हुन्छ। त्यो हेर्दाखेरि चाहिँ अहिले चाहिँ हामीसम्ममा चाहिँ 12 लाख लगानीकर्ताहरू छन् भन्ने हो र यो 12 लाख भनेको चाहिँ अघिल्लो वर्षको भन्दा 2 लाख बढी हो।
आर्थिक वर्ष 2073-74 सेयर बजारमा लगानीकर्ताको सङ्ख्या 8 लाख थियो। पछिल्लो समय सेयर बजारमा वर्षेनी 1.5 देखि 2 लाख लगानीकर्ता बढेको देखिन्छ। यो आँकडा नेप्सेमा सूचीकृत कम्पनीका सेयर लगानीकर्ताको मात्रै हो। जलविद्युत आयोजनाले स्थानीयलाई सेयर जारी गर्ने क्रम बढेकाले नेप्सेले बताएभन्दा थप 1.5 देखि 2 लाख लगानीकर्ता अरू रहेको अनुमान छ। सी आसवा प्रणाली, बैंकका सबै शाखाबाट प्राथमिक सेयरका लागि फारम भर्न पाउने व्यवस्था लगायत कारण पनि लगानीकर्ता बढेका हुन्।
र खास गरी लगानीकर्ता वृद्धि हुनुको प्रमुख कारण मेरो विचारमा यो सिआस्वा लागू भइसकेपछि नेपालको सबै ठाउँबाट सबै कमर्सियल ब्याङ्कहरू, अधिकांश कमर्सियल ब्याङ्कहरूबाट पनि सेयर भर्न पाउने कारणले गर्दाखेरि त्यहाँबाट पनि आइपिओमा लगानीकर्ताहरू वृद्धि भएको छ। अनि अर्को चाहिँ लगानीकर्ताको वृद्धि नेप्सेले देखाएको डेटा अनुसार के भन्दाखेरि एकाउन्ट डिम्याट भइसकेपछि डिम्याट होल्डरको सङ्ख्या वृद्धिलाई नै उहाँहरूले लिएको हुनुपर्छ।
बजारमा लगानीकर्ता बढ्नु सकारात्मक भए पनि थपिएका लगानीकर्तालाई कारोबारका लागि आकर्षित गर्ने हो भने चाहिँ कारोबार प्रणाली सहज तुल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सशस्त्र द्वन्द्वका बेला विस्थापित सिराहाका छोटी भन्सार कार्यालयहरू अझै पुनर्स्थापना भएका छैनन्। ती कार्यालयहरू पुनर्स्थापना नहुँदा सीमा नाकामा चोरी तस्करी बढेको छ भने राजस्व समेत गुमेको छ।
सिरामा माडर स्थित मूल भन्सार कार्यालय सहित ठाडी, परियारपट्टि, झाँसपट्टि, लग्दी गडियानी, इटाटार, नर्गी, छोटी भन्सार गरी 7वटा भन्सार कार्यालय रहेका छन्। ठाडी र बरियारपट्टि बाहेक अन्य छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन्। द्वन्द्वका कारण 18 वर्षदेखि बन्द यी भन्सार कार्यालय अहिलेसम्म स्थापना नहुँदा चोरी तस्करी मौलाएको छ। एकातिर खुला सीमा नाका, अर्कातिर छोटी भन्सार पनि पुनर्स्थापना नहुँदा तस्करी रोक्न नसकेको माडर भन्सार कार्यालयले जनाएको छ।
छोटी भन्सार कार्यालयहरू सञ्चालनमा नआउँदाखेरि चोरी पैठारी, चोरी निकासी नियन्त्रणमा अलिकति समस्या पर्ने हुन्छ हामीलाई।
सिरामा 2057 सालमा छोटी भन्सार कार्यालय विस्थापित भएका थिए। खुला सिमानाका कारण हुने अन्य आपराधिक गतिविधिका साथै तस्करी नियन्त्रणका लागि छोटी भन्सार कार्यालय पुनर्स्थापनामा सरकारको ध्यान कहिले जाने? कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
समाचारमा पुनः स्वागत छ। पशुपतिनाथ क्षेत्रको तिलगंगामा निर्माण हुँदै गरेको धर्मशालाको गत साता नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा शुभारम्भ गरे। धर्मशाला कसरी र कुन तरिकाले सञ्चालनमा ल्याउने भन्ने चाहिँ अझै तय भएको छैन।
पशुपतिनाथ क्षेत्र स्थित तिलगंगामा निर्मित 400 शैय्याको पशुपति धर्मशालाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 15.5 रोपनी क्षेत्रफलमा निर्मित 26,000 वर्गफिटको धर्मशालामा 82 कोठा छन्। 4वटा भिआइपी सुइट रुम छन् भने 2 शैय्याका सुविधायुक्त कोठा 12वटा छन्। बाँकी 4, 10 र 12 शैय्याका कोठाहरू छन्। 200 जना
एकैपटक खाना खान मिल्ने भोजन कक्ष र भान्सा कोठाका साथै पुस्तकालय, बहुउद्देशीय हल, धार्मिक कार्य गर्ने कोठा, पानी शुद्धिकरण उपकरण, सोलर हिटर र जेनेरेटरको व्यवस्था पनि छ।
राम्रो डिजाइन भएको छ, कलात्मक स्टाइलको बिल्डिङ छ। हामीले बनाइदिने हो। हामीले हस्तान्तरण गर्नेपछि पशुपति विकास कोषलाई हस्तान्तरण गर्छौँ। उहाँहरूले चाहिँ यसलाई कसरी म्यानेज गर्छ त्यसमा विशेष भर पर्छ, म्यानेजमेन्टलाई कसरी गर्नुहुन्छ बस भर पर्छ। यो चाहिँ तपाईँको 3 स्टार होटलभन्दा कम चाहिँ छैन यहाँ सुविधा चाहिँ।
22 करोड रुपैयाँ भारतीय सहयोगमा निर्माण गरिएको तीन तले धर्मशाला सञ्चालनका लागि पशुपति क्षेत्र विकास कोषसँग आवश्यक जनशक्ति र व्यवस्थापन प्रणाली भने तयार भएको छैन। कति शैय्याको कोठालाई कति शुल्क लिने भन्ने पनि तय भएको छैन।
सिङ्गो धर्मशाला सञ्चालन गर्न सक्ने सेफदेखि लिएर हरेक चिजका मोडालिटीको कोषसँग जनशक्ति त छैन। त्यो जनशक्ति लिनु पर्यो। त्यो जनशक्ति लिँदा र सबै चिजको कुरो प्रक्रियाभित्रमा जाँदाखेरि समय लाग्न पनि सक्ला। तर दुईटा मोडलमध्ये एउटा कोष आफैले विभिन्न त्यहाँ चाहिने एउटा धर्मशाला सञ्चालन गर्न एज ए होटलकै रूपमा सञ्चालन गर्ने जुन खालको जनशक्ति छ त्यो जनशक्ति प्राप्त गरेर आफैले अपरेटिङ गर्ने वा तोकिदिएको कोठाको रकम त्योभन्दा बेसी लिन नपाउने गरेर त्यो ढङ्गको म्यानेजमेन्टलाई जिम्मा दिने कि भन्ने कुराको दुईटाको अप्सन नाथमको रिपोर्टपछि मात्र हामीले के बताउन सक्छौँ।
शिवरात्रि, अक्षय तृतीया, तीज, माघ र श्रावण महिनामा विशेष मेला लाग्ने पशुपतिनाथ मन्दिरमा सदैव तीर्थालुको भिड लाग्छ। नयाँ धर्मशाला सञ्चालनमा आउँदा धेरै तीर्थालुलाई सहज हुनेछ। सस्तो र सुलभ मूल्यमा तारे होटलकै स्तरमा सेवा दिने भनिएको छ। यसको उचित व्यवस्थापन र सञ्चालन गर्नु भने चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, लगातार 3 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न किन नसकेको होला? ए मापदण्ड कडा भएर, बी अनिर्णयको बन्दी भएर र सी योग्य राष्ट्रसेवक नभेटेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड कडा भएरमा 11%, बी अनिर्णयको बन्दी भएरमा 27% र सी योग्य राष्ट्रसेवक नभेटेरमा 62%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, इन्धनको तस्करी रोक्न के गर्नु पर्ला? ए नियमित अनुगमन र बी कडा कारबाही। जनमतको अन्तिम परिणाम भोलि राति 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पहिले ग्रामीण क्षेत्रमा परालको कुन्यु र मकैको थाङ्ग्राको आकारलाई व्यक्तिको हैसियतसँग जोडिन्थ्यो। विवाहका लागि केटी माग्न जाँदा होस् वा छोरी दिँदा केटाको योग्यता मकैको थाङ्ग्रा र परालको कुन्युको आकारले निर्धारण गर्थ्यो। तर अहिले पढाइ र पेसाका बारेमा सोध्ने गरिन्छ। अहिले मकैको थाङ्ग्रा र धानको कुन्यु हेरेर छोरी दिने मान्यता फेरिए पनि थाङ्ग्रामा मकै राख्ने पुरानो चलन भने वैज्ञानिक भएकाले निरन्तरता पाएको छ।
पहाडी क्षेत्रमा सिँचाइ सुविधा नभएकाले धेरैजसो ठाउँमा मकै उत्पादन गरिन्छ। अहिले पहाडी क्षेत्रका कृषकलाई मकै भित्र्याउने चटारो छ। अन्य अन्न जस्तै मकैलाई घरभित्र भण्डारण गरिँदैन। आँगनमा बाँस अथवा काठको माझ बनाएर खोसेला सहितको मकैका घोगालाई मिलाएर राख्ने पुरानो चलन छ। यतिबेला सबैका घर आँगनमा मकैका थाङ्ग्रा देखिन्छन्। गाउँभरि देखिने मकैका थाङ्ग्राले वर्षभरिका लागि किसानले अन्नको जोहो गरेको सङ्केत पनि गर्छ। कसैका थाङ्ग्रा ठुला छन् त कसैका साना।
पहिलेदेखि नै हो, हाम्रो बाबुबाजेदेखि नै हो। हाम्रो लागि चाहिँ अब भित्र राख्दा अलिक कुहिन्छ होइन, अनि बिउको लागि अलिक नराम्रो हुन्छ अनि भनेर चाहिँ हामीले बाहिर राख्ने चलन छ।
कुनै समय थाङ्ग्राको आकारले समाजमा व्यक्तिको हैसियत निर्धारण गर्थ्यो, तर समय परिवर्तनसँगै व्यक्तिको हैसियत मकैका थाङ्ग्रा, घर, खेतबारी नभई शिक्षा दीक्षा, चेतना र ज्ञानले निर्धारण गर्न थालेको छ। तर कतिपय ग्रामीण क्षेत्रका पुराना चलन वैज्ञानिक भएकाले अहिले पनि कायम छन्। आँगनमा थाङ्ग्रो बनाएर मकै राख्दा मकैका घोगा घामले चाँडै सुक्ने, घुन पुतली मुसा नलाग्ने पुरानो चलन वैज्ञानिक भएकाले नै अहिले पनि कायम रहेको हो।
मकै कुहुने पनि नहुने, मुसा पनि नलाग्ने, घुन पनि नलाग्ने र संरक्षण घामले पनि सुकाउने भएको हुनाले हामीले यसरी राख्ने गरेको।
थाङ्ग्रा बनाएर मकै भण्डारण गर्ने चलन कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि पूर्वी पहाडी जिल्लाहरूमा करिब 600 वर्षदेखि मकै खेती सुरु भएको इतिहासविद बताउँछन्। पहाडी क्षेत्रका अधिकांश किसानले उत्पादन गर्ने र खाने प्रमुख खाद्यान्न बालीमध्ये मकै नै प्रमुख हो। एकातिर थाङ्ग्रा बनाएर रहेको मकै सुकेपछि जाँतोमा पिसेर च्याख्ला बनाई खाने र भुटेर खाजाको रूपमा उपयोग गरिन्छ भने अर्कातिर यो मकै सुरक्षित रहने हुँदा किसानले यसैलाई बिउका रूपमा प्रयोग गर्छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनताको आवाज।
जनताको आवाज।
प्रदेश संरचना अनुसार कर्णाली प्रदेशको प्रादेशिक कार्यालयका रूपमा स्थापना गरे पनि ब्लू बुक तथा रुट पर्मिट नवीकरण बाहेक अरू काम कारबाही गर्न सकेको छैन। लाइसेन्स बनाउने, रुट पर्मिट जारी गर्ने, नयाँ गाडी दर्ता तथा नामसारी लगायतका काम गर्न नेपालगञ्ज स्थित यातायात व्यवस्था कार्यालयमा पुग्नुपर्ने बाध्यता भने अझै हटेको छैन। यसै सन्दर्भमा सुर्खेत स्थित यातायात व्यवस्था कार्यालयमा आएका सेवाग्राहीलाई हामीले सोधेका छौँ, यातायात व्यवस्था कार्यालयले ब्लू बुक तथा रुट पर्मिट नवीकरण बाहेक अरू काम कारवाही गर्न नसक्नुको कारण के होला?
हरेक यातायात व्यवस्था कार्यालयले गर्न पाउनुपर्ने अधिकार जति पनि छन् त्यो सम्पूर्ण कुराहरू सरकारले माथि विभागबाट यसलाई चाहिँ त्यो हस्तान्तरण गर्नु पर्यो। यहाँ कर्मचारीको कमी छैन।
रुट पर्मिट, जाँच पास लगायतका गाडीका सम्पूर्ण कागजपत्रहरू स्थानीय स्तरमा बनाउनु पर्छ।
दैलेखदेखि सुर्खेत आएर नेपालगञ्ज जानुभन्दा यहीँ नै भइदिएको भए सुर्खेत आफ्नो घरमा समयमै पुग्थ्यौँ।
बिलबुकहरू, लाइसेन्सहरू अब नवीकरण गर्नको लागि चाहिँ हामी नेपालगञ्ज जानुपर्छ। एकदम कठिनाइ पर्छ। यहाँबाट जाऊ एक दिन कहिलेकाहीँ समयले ऊ भएन भने हामी उतै बस्नुपर्ने बाध्यता हुन्छ। अलिकति खर्च पनि बढिरहेछ।
सुर्खेतबाट जाँदाखेरि त 3 दिनको मार्जिन राखेर जानुपर्ने, खर्च त्यस्तै, भिडभाड त्यस्तै, त्यो समस्या हो।
प्रदेश सरकारले अब हैन केन्द्र सरकारसित अब जोरदार माग राखेर त्यसलाई चाहिँ यहाँ ल्याउने व्यवस्था गरिदिए भए हामी व्यवसायहरू प्लस अब यहाँका सर्वसाधारणहरूलाई सहज हुने थियो।
10 रुपियाँ कप चिया खाएर हुने काममा अहिले तपाईँको 1000 रुपियाँ खर्च गर्नुपर्छ। त्यस कारणले यहाँको जनताहरूको सेवा सुविधाको लागि सरकारले यथाशीघ्र जति सक्दो पहल गरेर नै चाहिँ यहाँ बनाइदिए सबैलाई चाहिँ उपयुक्त राम्रो चाहिँ हुने थियो।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भइसकेपछि हामीहरू नेपालगञ्ज धाइराख्नुपर्ने काम चाहिँ अब बन्द गरेर यतै भएको भए राम्रो हुन्थ्यो।
भौतिक मन्त्रीसँग पनि हाकिम साहबले कुरा गरिराख्नु भएको छ, उनीहरू पनि त्यसमा लागिरहेको होला नि जहाँसम्म लाग्छ मलाई। त्यो पनि सायद मलाई लाग्छ कि तत्कालै केही समय दसैँ अगाडि पछाडि आउँछ कि भन्ने चाहिँ आशावादीमा छौँ म।
यातायात सम्बन्धी सबै काम प्रादेशिक यातायात व्यवस्था कार्यालय सुर्खेतबाटै गराउन प्रदेश सरकारले छिटोभन्दा छिटो पहल गरी प्रदेश सरकारको महसुस गराउनेतिर अग्रसरता दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु टोली बङ्गलादेशलाई पराजित गर्दै नेपालले प्रतियोगिताको अन्तिम चारमा स्थान पक्का गरेको हो। जित्नै पर्ने खेलमा नेपालले बङ्गलादेशलाई 2-0 गोलले हरायो। नेपालको जितमा विमल घरती मगरले एक गोल गरे भने नवयुग श्रेष्ठले अर्को गोल गरे। खेलको 33औं मिनेटमा विमलले फ्रिकिकबाट गोल गरेका थिए। सुनिल बललाई बङ्गलादेशका डिफेन्डर वाले फैजलले फल गरेपछि नेपालले झन्डै 33 यार्डबाट फ्रिकिकको अवसर पाएको थियो। फ्रिकिकमा गोल गर्दै विमलले साफमा कीर्तिमानी चार गोल बनाउन चुकेनन्। खेलको अन्तिम मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै नेपालको जित सुनिश्चित गरे। अघिल्लो खेलमा भुटानलाई हराउँदै पाकिस्तान प्रतियोगिताको सेमिफाइनलमा पुगेपछि नेपाललाई जित्नै पर्ने दबाब थियो। जितसँगै नेपाल 6 अङ्क जोड्दै समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गर्यो। समान 6 अङ्क भए पनि पाकिस्तान गोल अन्तरका आधारमा उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गर्यो। बङ्गलादेश र भुटान प्रतियोगिताको समूह चरणबाटै बाहिरिए। नेपालको अन्डर-19 टोली सोमबार भारत प्रस्थान गर्दैछ। 10 दिने भारत टुर लगत्तै नेपाल एसिया कप खेल्न बङ्गलादेश जानेछ। एक महिनाको बन्द प्रशिक्षणपछि भारत टुरमा निस्केको युवा टोलीको लक्ष्य अन्डर-19 विश्वकप छनौटका लागि बलियो टिम बनाउनु हो।
राष्ट्रिय टिमको प्रदर्शनमा अन्डर 19का सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र अनिल शाहले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। प्रशिक्षक विनोद दासको यसपटकको एउटा लक्ष्य अरू प्रतिभावान खेलाडी राष्ट्रिय टिमका लागि तयार पार्नु हो। बङ्गलादेशमा असोज 13 गतेदेखि हुने अन्डर 19 एसिया कपमा जानु अघि युवा टोलीले भारतमा मैत्रीपूर्ण सिरिज खेल्नेछ, जसका लागि आसिफ शेखको कप्तानीमा 15 सदस्यीय टोलीको टुङ्गो लागिसकेको छ।
सिरिजमा नेपाल सहित अफगानिस्तान, भारतको अन्डर 19 र नेसनल क्रिकेट एकाडेमी गरी 4 टोली सहभागी छन्।
हामीसँग एनसिए इन्डिया अन्डर 19 छ, एउटा इन्डिया अन्डर 19को आफ्नै टिम छ, त्यसपछि अफगानिस्तान अन्डर 19 छ र नेपाल अन्डर 19 छ। क्वाड्राङ्गुलर टुर्नामेन्ट हो, जसमा इन्डियाको दुईवटा टिम छ।
एसिया कपका लागि टोलीमा केही खेलाडी छनौट र परिवर्तन हुने प्रशिक्षक विनोद दासको भनाइ छ। भारत टुर र एसिया कपलाई विश्वकपको छनौटको एक्सपोजरको रूपमा लिइएको छ।
ट्रेनिङ बेस्ड नै त्यसैमाथि गराएको छ, म्याच एक्सपोजरमाथि होइन। र ट्राई गर्दैछौँ कि बेस्ट पोसिबल प्लेयरलाई चाहिँ अन्डर 19को लागि सेलेक्ट गर्न सकौँ र हाम्रो यो पालोको एम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टुर्नामेन्ट चाहिँ वर्ल्ड कप क्वालिफायर हुनेछ, त्यसको लागि चाहिँ एउटा स्ट्रङ टिम बिल्ड गरौँ भनेर।
क्रिकेट सङ्घ निलम्बनमा परेसँगै नेपाली टोलीले आवश्यक तयारी गर्न पाएका छैनन्। प्रशिक्षक दासको भनाइ अनुसार नेपालको तयारी 15 दिन पढेर परीक्षा दिए जस्तै हो। राष्ट्रिय टिम कस्तो हुन्छ भन्ने तय युवा टोलीको प्रदर्शनमा निर्भर रहन्छ। दासको नेतृत्वमा रहेको अन्डर 19 टिमले राम्रो प्रदर्शन गरे त्यसको फाइदा सिनियर टिमलाई पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशन भण्डारी, काठमाडौँ।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।